खोइ त रिहान भाइ
पक्रेको। हेलो साथी हो, हेलो हेलो हेलो, तपाईहरुलाई स्वागत छ है मेरो नयाँ भिडियोमा साथी हो। र सबभन्दा पहिला म तपाईहरु सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है। यो भिडियो नयाँ वर्षमै अपलोड नभए पनि एक दुई दिन ढिलो छिटो हुन्छ नै हैन, गाउँघरमा अब समस्या छ साथी हो, अब बेला मौकामा लाइन नहुने, वाइफाई त्यस्तै हैन। र सम्पूर्णलाई मेरो तर्फबाट नयाँ वर्षको 2081 82 सालको शुभकामना सम्पूर्ण मेरो साथीभाइ आफन्तजन र मेरो सब्सक्राइबरहरूलाई। र सधैँ चाहिँ साथी हो, हामी आज नयाँ वर्ष मनाउनु चाहिँ हामी यो पारीको खोला मलाबुक भन्छ होइन, त्यो खोला जाँदैछौँ हामी। आज हाम्रो भाइहरू कति 1 2 3 4 5 जना, म लगायत 6 जना हामी जाँदैछौँ है। अब त्यो ठाउँको द्वालोहरू त अब गाउँलेहरूले चिनिसकेकै छ, तपाईँहरूले पनि अब रेगुलर हेर्नुभएको छ भने हामीले धेरै अब द्वालो मार्दै होइन, अब माछाहरू मारिराखेको छौँ। अब त्यही पनि आज हामी अब भाइहरूसँग यसो नयाँ वर्षमा जाउँ भन्दैछौँ होइन। हाम्रो टिम साथीहरू भाइहरू, यता हाम्रो साहिल भाइ, यता हाम्रो नाइके लिडर, हाम्रो माछाको अन्तर, हामी चाहिँ हेल्पर होइन। ल ल ल ल साथी हो, हामी चाहिँ यहाँ गाडी राख्यौँ होइन। अब यहाँ तल हाम्रो स्कुलदेखि ओह्रालो हामी लाग्छौँ। ल केटा, आज हाम्रो नाइकेले अस्ति पनि पहाजिरै बनाएको छ, हेरौँ साथी, यही अनुहार हो। राति लगेर एउटा पक्रेन, आज माछा कति मार्नु सकिन्छ है। हामी चाहिँ अहिले बगरे बगर हिँड्दैछौँ है। यो चाहिँ अब बाटो हो, यहाँ पर चाहिँ टिप्पा खोला हो, माथि चाहिँ हेर्नुहोस् खेमचोङ गाउँ साथी हो। अब हामी चाहिँ अलिकति मुनि नै आइसक्यौँ र यहाँ तलबाट चाहिँ हाइड्रो पावर जान्छ साथी हो होइन। अस्ति मैले भिडियो पनि हालेको थिएँ, तपाईँहरूले हेर्नु पनि भयो होला। ठ्याक्क हामी चाहिँ यसो माछा नमरे पनि रमाइलो, बरु नुहाएर अनुहार सेतो बनाएर फर्किने हो होइन। अब ढिलो गइँदैछ, त्यही हो। अब पहिला पहिला त हामीले अब यहाँको किङै भन्दा हुन्छ, अहिलेको लागि लेटेस्ट है दुवालोमा माछा मारेको भिडियो प्रमाणित छ है। नेपाल सरकारलाई पनि थाहा छ, पुरा युट्युबमा भिडियो थाहा पाइन्छ साथी हो। ट्याक्क यहाँबाट चाहिँ उता जान्छ हाइड्रो, उता जान्छ खेमचोङ, पारीको बाटो है। अब हामी कताबाट अन्तर, हामी यता पुले पुलबाट गइरहेको छौँ साथी हो है। हाम्रो मान्छे सानो भए पनि हामीले नाइके मानेको छौँ, किनकि अब खट्ने खोलामा माछा थपाउने है। झोला पनि दामी बनाइहालेछ है। ट्याक्क आज डोको लिएर आएन माछा ए माटो बोक्नुको लागि, सधैँ चाहिँ हामीले डोको लिएर आउँथ्यौँ, आज चाहिँ यसो बोराबाट यसो टेम्पोमा आउनु पनि अप्ठ्यारो, हामी 5-6 जना होइन। त्यो भएर ल साथी हो, अब खोला आइपुग्यो, अब हामी पारी तर्छौँ। ल साथी हो, हामी चाहिँ अहिले हाम्रो गाउँको जलेश्वरी महादेव थान आइपुग्यौँ होइन। र यहाँनिर अलिकति हामीले फरक पनि पायौँ, मजाले वालहरू लगाएको रहेछ यहाँनिर। हेरौँ, जलेश्वरी महादेव थान यो चाहिँ पुरानो आप्रवासीहरू मिलेर बनाइएको सहयोग योहरू।
कम्पाउन्ड बारेर राम्रो बनाएको है।
राम्रो रहेछ अहिले। यसमाथि पूजा गर्नु जाने ठाउँ पनि है। अब पछाडि यो झारहरू ट्याक्क लागेन, यसो अलिअलि सरसफाइ गऱ्यो भने त राम्रो छ नि। अब यहाँ चाहिँ अलिकति भोलबाडी पछि ठुलो आयो भने चाहिँ यसलाई चाहिँ समस्या गर्छ कि के हो होइन। भोलबाडी आयो भने चाहिँ अब खोल्छ त खोल्छै छ है। यो साथी हो, अहिले राम्रो बनाएको रहेछ है। यो चाहिँ अब स्वरोजगारबाट बनायो होला, अस्ति हाम्रो कोपारू यो बनाएको भन्दै हुनुहुन्थ्यो। जो हेर्नुहोस् पानी जाने ठाउँ पनि ट्याक्क यहाँनिर है। ल साँगो पनि राम्रो ठिक्क, घन्टी पनि अब ए तेरिका बजेन त ट्वाङ। ए हुन्छ।
अब भात खानु पऱ्यो नि त हौ, तर घन्टी नै यो भएछ, त्यहाँको निस्किगएछ क्या, हल्लाउनु पऱ्यो भनेको त। अब लगभग खोलाको छेउछाउ आइपुग्यो साथी हो। अब ढिलै नै आज हामी घरबाट निस्केको हो होइन। अब टाइम थोरै छ, तैपनि अब युवा भाइहरू छ अलिकति खट्ने आइडिया भएको। म पनि खट्नु त खट्छु, तर यसो अब भिडियो छिटो काचाकिचिक बनाउँदा ओर्दा खट्दा ओर्दा अलिक भाइहरू जति चाहिँ गरिँदैन नै। भाइहरू चाहिँ पुल तरिसक्यो है। यो खोला चाहिँ मल्लाबुक खोला है साथी हो। मल्लाबुक चाहिँ कहाँको भन्नुहुन्छ भने भोजपुर टेम्के मयुङ गाउँपालिका 1 नम्बर वडामा पर्छ है। लगभग अब हामी यतातिर चाहिँ आइराखेको हुन्छौँ यो खोलाहरूतिर पहिलादेखि अलिकति माछाहरू पनि पाउने। फेरि यतातिर निकै अप्ठ्यारो दुवालोहरू छ होइन, जो कोहीले अब नआँट्ने नसक्ने त्यस्तो जाँगरिलोहरू चाहिने भन्ने दुवालोहरू यतातिर पाइन्छ। हामी आज यसो केटाहरूले हेर्दैछ है। केटाहरूले चाहिँ अब यो एउटा सानो लोसे मारौँ भन्दैछ है, यता मारौँ भन्दैछ, तर मेहनत चाहिँ धेरै छैन। यसो अब अलिअलि माछाहरू घुम्दै फिर्दै आएको छ भने चाहिँ अब मारिन्छ, होइन भने चाहिँ पहिल्यै खाइसकेको हो होइन। अब केटाहरूले कगिलो देखेर यसो मारी हेरौँ न अलिअलि पर्छ कि भन्दैछौँ। अब लगभग यही दुवालोबाट सुरु हुन्छ साथी हो है। ल साथी हो, दुवालो चाहिँ हाम्रो सुरु भयो है। अब माथिल्लोमा मावा अनि यहाँनिर छावा हामी फर्काउँदैछौँ। माछा चाहिँ यहाँ धेरै छैन होला साथी हो, यो अब नजिकमा रमाइलो मात्र हो है। अब हाम्रो दुईवटा भाइ चाहिँ च्याउला माटोको लागि रेडी है। अब म पनि त्यहाँ गएर ढुङ्गा हराउँछु साथी हो। अब एकछिन चाहिँ भिडियो बन्द हुन्छ है। पानी चाहिँ कटाइसक्यौँ है।
हामीले दुवालो चाहिँ ट्याप्पै बनाइसक्यौँ है। अब माछा खोज्ने पालो है। अब माछा छ भने यहीँ छ अलिकति होइन, अब नत्र तल छ एक ठाउँ, नत्र चाहिँ माछा छैन। केटाहरूले यस्तैमा अब कुलो जस्तो यो खासै त्यस्तो माछा छ नै भन्ने होइन, चेपा गाँडाहरू चाहिँ कुद्दैछ। ल साथी, अब यहीँ अलिकति माछा छ कि भन्ने एउटा आश चाहिँ यहाँ हाम्रो भाइहरूले उगाउँदैछ है साथी। म पनि सघाउँछु उगाउनु एकछिन चाहिँ, एकछिन खिच्ने एकछिन काम गर्ने हो साथी हो है।
ढुङ्गा चाहिँ परेछ माछा।
ढुङ्गा परेछ अरे,
यो रहेछ नि त। ए
माछा खोज्नु पर्छ है केटा हो,
माछा खोज्नु बसाउँछ अब त।
एकजना स्ट्यान्ड बाई बस ल। आमा चरण चाहिँ छ है केटा अलिअलि चाहिँ,
पानी चाहिँ सुकाउन पुरा।
अब सुकिहाल्छ त। साहिल भाइ स्ट्यान्ड बाई है, हामी तिनजना माछा खोज्ने। अहिलेसम्म त साथी है यो पाखाको बच्चा चेपाहरू पक्रेको छौँ। अब सुक्नु लाग्यो। आजकल हामीले प्रायः जस्तो दुवालोमा यसरी नै उघारै माछा मारिएको छ साथी हो है। अब किनकि दहतिर मात्र हुन्छ, बाहिरतिर भनेको माछा सबै अहिले गाउँघरतिर युवाहरू कता कताको आउँछ है। पहिला दिनमा अहिले रातमा करेन्ट हानेर ढुक्छ है, यस्तोमा मात्रै करेन्ट अलिक झोलिएर बच्छ साथी हेर्नु, नत्र पहिला यो दुवालोतिर माछा थोरै मर्ने हो। यो चाहिँ यहाँ हेर्नु साथी, यहाँ पुल छ है, पुलै छेउको दुवालो है। अहिलेसम्म एउटै पनि परेको चाहिँ छैन है पक्रेको। खोइ माछा चेपा
भाइ पानी
चेपा मात्र हात लागि भइरहेछ साथी हो अहिलेसम्म चाहिँ। यसको कुँड कुन हो अन्तर हो? यसको कुँड कुन हो? भरे कुँडै छैन माछा छैन भने त फेरि बिचरा उदाहरण।
रसा उदाहरण भयो है।
ए ल ल ल ल ल, कान्छाले कहाँ पक्रियो हो भन? एक दुईवटा यो खालको चरण त छ नि त।
ल है।
ल ल ल साथी है, एउटा असला सुरुवात भयो है। यो कहाँ राख्ने? ऊ चेपाहरू निस्किँदैछ। बोटकोमा त उफ्री जान्छ हौ।
माछा त एक ठाउँमा राख्नुपर्छ, हुँदैन।
केटाहरूले बाल्टी सधैँ लिएर आउँछ, आज लिएर आएन रहेछ यहाँ चाहिँ। ए भर्खर ए उफ्रेर यहाँ पुग्नै लागिसक्यो तल दहमै। ल ल,
उतापट्टि पानी छिर्छ नि।
पानी चाहिँ ट्याप्पै बनाएको साथी है, उगाउँदा उगाउँदा पनि पानी चाहिँ घटेको छैन। यहाँ पर यो ढुङ्गामा चाहिँ के होइन मुल्के यत्रो ठुलो भुलुल आइरहेको रहेछ है। अब यत्रो भइसकेपछि यत्रो ठुलो ढुङ्गा चाहिँ हेर्नुहोस्, यहाँ परबाट आएको रहेछ पानी। माछा जति सबै अब भाग्ने ठाउँ अथवा बस्ने यही ढुङ्गामा रह्यो। मुल्के कहाँबाट परेको रहेछ हौ? हो यता खोलौँ त, नत्र यसो गरौँ न, यहाँनिर पारिदिउँ त।
यहाँ बार्यो भने त्यहाँको पानी कम हुन्छ। यताबाट चाहिँ छिरेको छ र बिचमा माछा छ र उगाइयो भने चाहिँ साथी हो फेरि बर र माछा झर्छ अस्ति जस्तो है। अस्तिको हाम्रो एउटा दुवालोमा पनि साथी हो जस दामी नै माछा झरेको थियो, तपाईँहरूले हेर्नु पनि भयो होला कतिजनाले उगाउँदाखेरि। त्यस्तै यहाँ पनि अब पानी यता छेकिएर चाहिँ माछा ठाडो पऱ्यो भने चाहिँ उगाउँदाखेरि सबै झर्छ साथी, एउटा बच्चा बिना है। अब माथि थुन्दैछ है, थुन्दैछ माथि, त्यहाँबाट हो भने चाहिँ माछा सखापै हुन्छ है।
यहाँबाट होइन, यहाँबाट पानी आएको गर्छु के त्यो पानी।
अरे त्यो साललाई हाल्छ। तपाईँ पनि गर्नु। त्यहाँ गयो माछा यत्रो थियो।
माछा निस्केको थियो त हो होइन?
अँ थियो त यत्रो त, अब यहाँ त यहाँ पुछार हल्लाइरहेको छ त, त्यहाँ पुछार देखिँदैछ त। हो त्यो ढुङ्गा उता ढुङ्गामा पुछार देखिँदैछ। लामो छ क्या तिमी?
जोरो सोरो अलि घटाउँ पानी। खोइ त रिहान भाइ, त्यो माछा छोडिदिउँ क्या?
पक्रेको
ए
ल ल दुइटा भयो ल। ऊ पर राख, पर पर,
खोइ भाइ, पानी लाउनु बस्नु पानी तल यहाँनिर।
अलिकति ठुलो परेछ यो चाहिँ साथी हो।
त्यो पानी लाउनु
पल्लो देखिन्छ नि। जान्छ है।
झेम्पल झेम्पल झेम्पल।
त्यहीँ छ त। माका के भएको?
के ढुङ्गा
ऊ फेरि फुत्रुक्क त्यो उफ्रेर गयो।
लौ के गरेको न?
यहाँ उगाउनु सक्दैन माछा
यो खालको माछाको चरण हो, बाइसैको हो।
खोइ ढुङ्गा निकाल त यहाँ।
पानी आउनु अलिकति बन्द भएछ है, थुनिएर हेर त केटा हो।
भोलि नि त पर। राख्नु पर्छ क्या?
केमा राख्ने त अनि?
लौ
त्यहाँ राखिदिउँ। ल साथी, दुईटा माछा अहिलेसम्मको पक्रेको है, यहाँ राखिदिनु पर्यो। ल यहाँ दामी भयो त। ए ल ओ आयो, आमामा तिनवटा। ल ल ल ल ल ओ यहीँ छ नि।
कता पसेको?
के?
ल ल ल ल ल
माथि आइज।
अब तिनवटा पक्रो भने भागको एउटा त आइहाल्यो त। झर्दैछ माछा अन्तहरू। ल दुईटा दुईटा दुईटा, ल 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 अन्तहरूले माछा भाग छ है फेरि तल अस्ति जस्तो।
यहाँ पनि बस्ने लाइनमा।
केटाले जस हिसाब कम्ती एक एकवटा चाहिँ पुऱ्यायो। ओ माछा ऊ त्यो झेसमा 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 ओ त्यो त ढडिया थाहा पाएन, तल मिलाएर ऊ तल चेपाहरू कुदिरहेछ ऊ तल हेर त ऊ
ओइ ओइ उयो हेर
ढडियाले।
माछा।
माछा
ओइ होइन, सेउला भनेको धरियाको भनेर
सेउलामा
यहाँ
ल है साथी हो, केटाहरूको हल्ला हो कि यहाँ माछै छ है।
हात थाप है, यसो चाहिँ म तान्छु यता हात त्यहाँ घुसारेको घुसारेको घुसारौँ है।
ल ल ल ल ल ल ल ल आमा केटाले पक्रेछ नि त ठुलै कतिले। आमा साथी अहिलेसम्मकै ठुलो माछा है। ओ सोत्तर आयो सोत्तर आयो सोत्तर आयो सोत्तर आयो। ल ल साथी अहिलेसम्मकै ठुलो माछाहरू।
यहाँ तल राख्नु त झरेको
पानी उगा पानी उगा छिटो। ओ ओ ओ यता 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 लु। अँ माछा त यहाँ पोखरीमा आज हुने भयो, यहाँको माछा है। ओ हेर्नु निकै मजा भइरहेछ होला साथीहरूलाई यसरी है निकाल्दाखेरि। अब अझ पानी ट्याप्पै सुकाउने माछा अलिअलि फ्याली पनि पठाएछ केटाहरूले अघि। एउटा सानो कोन्द्रामा लोसेमा यति रहेको रहेछ साथी हो है। अझ हामीले अब यहाँ अलिअलि माछा चाहिँ आइरहेको थियो, तर उगाउँदाखेरि पनि अप्ठ्यारो भयो।
मैले यहाँ त्यत्रो भेटेको थिएँ ठुल्ठुलो, निक्लेकै छैन यहाँ।
अब अलिअलि चाहिँ यहीँ माछा छोडियो केटा हो अब, किनकि उता त्यत्रो लामो कुँड रहेछ है, उगाउँदाखेरि पनि फेरि ठाउँ नमिल्ने, अलिकति ओह्रालो पर्ने भए त सबै माछा निकालिन्थ्यो साथी हो है। अन्तिम यहीँनिर हाम्रो एउटा आशा है माछा छ भन्ने। अब यो एउटा सानो कोन्द्रा हामीले उगाउँदैछौँ साथी हो, यहाँ ढडिया लगाएर उगाउँछौँ है।
पानीमा हाल्दा
अब के कति माछा निस्किन्छ यहाँनिर चाहिँ हेरौँ है।
अनचोटि
लौकै पठाउ एकचोटि साना सिनिक पुरा जिरै बनाऊ। माछा पक्रिन बसाइ केटा तल। माछा आयो कि झ्याप्प पक्रिहाल है।
हेर माछा कता कता छ है, यहाँ माछा आउँछ है। म चाहिँ ऊ आयो उता उता। ए तपाईँले पछार्नु भयो भने के पछार्नु के
अघि रेहनले भनेको त्यही होला, यत्रो भनेको बुढाम्टी जत्रो रहेछ,
ए माछा खै
ठुलो भनेको त्यही होला यहाँनिर। यहाँ चाहिँ साथी हो माछा भएको भए सबै शाखा सन्तान घरबार जान्थ्यो। यहाँनिरको चाहिँ पानी खोलेर चाहिँ पुरा यो बनाएको छ।
सानो छ तर
ल ल ल अहिले चाहिँ त्यस केटोले निकाल्यो। खोइ रेहानी त देखाउ त, नमार न।
यसरी।
ओ अर्को पो निस्क्यो। ल लुकेर बसेको बिचरा जोडी अझै छ। हामीले तल सानो दहमा मारेको चाहिँ यति रहेछ, एक केटाहरूले चुट्टाएर पनि निकालेछ हौ झरीको एउटा। जस सबै मिलाउँदाखेरि 3 पावा मजाले छ साथी हो है तल पक्रेको। यहाँनिर त एक दुईवटा त ठुलै छ, यो भयो यो त्यो भयो।
यति हो।
बटुको त फुल हुन्छ नि हौ
ए बा के भन्छ मनपा
पा कताबाट बसेर रहेछ दसैँ एउटा दुईवटा पऱ्यो होला मन पार्दा होइन।
एउटा एउटा रङ
ए एउटा रुङबिरङ साथीहरू
कहाँदेखि यो माल्लो दागो सबै यो बगेको
बिचरा नयाँ वर्षमा पार्टी मनाउनु भनेर यहाँ कोन्द्रामा बसेको थियो होला। फेला पऱ्यो आज हाम्रो। हेर्नुहोस्, एक बटुको पनि फुल हुने रहेछ है। सबै मसिनो पनि यहाँ निकै छ है टिप्यो भने चाहिँ। हामी चाहिँ अब यहाँको दुवालो सकेर जाँदैछौँ है अर्को दुवालोतर्फ, माथितिर खोज्दै खोज्दै जाने हो साथी हो होइन। जे होस् अब हल्का रमाइलो भइहाल्यो है। मैले बोकिरहेको छु, यति पक्रिहाल्यौँ होइन। अब माथि पनि यस्तै सानो सानो लोसे एक डेढ घन्टामा सक्ने खालको झ्यापझुप भेट्यो भने त रमाइलो हुन्छ साथी हो है। अब हामी चाहिँ लाग्दैछौँ साथी हो।